नमस्ते सबैजनालाई, म करुण मिश्र। आज चाहिँ क्लास 12 फिजिक्सको मोमेन्ट अफ इनर्सियाको न्युमेरिकल आज सल्भ गर्न जाँदैछौँ। सो लास्टसम्म हेरिदिनु होला है त। सो हाम्रो फर्स्ट क्वेसन छ, A disc of moment of inertia 5 into 10 to the power minus 4 kg meter square is rotating freely about the axis through its center at 60 RPM. Calculate the new revolution per minute if some wax of mass 0.21 kg drop gently on the disc 0.06 meter on the axis. यो क्वेसन चाहिँ हाम्रो principle of conservation of angular मोमेन्टममा base भएको हो। यो क्वेसनले भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि, let's say this is a disc होइन, यो एउटा डिस्क हो। यो डिस्क चाहिँ रोटेट भइरहेछ होइन। यो रोटेट हुँदाखेरि चाहिँ यसको मोमेन्ट अफ इनर्सिया कति छ त भन्दाखेरि I is equals to 5 into 10 to the power minus 4 kg meter square चाहिँ यसको के छ, मोमेन्ट अफ इनर्सिया छ। र यसको चाहिँ एङ्गुलर स्पिड जसलाई हामी एफ भन्छौँ त्यो चाहिँ कति छ त भन्दाखेरि F1 भन्ने मैले 60 RPM छ अरे। अब के भनेको छ भन्दा यसको नयाँ एङ्गुलर स्पिड पत्ता लगाउनु पर्ने छ if a small mass of wax is placed on it होइन। यहाँ चाहिँ लेट्स चाहिँ यति सानोमा यति चाहिँ हाम्रो के गर्यो त भन्दा 0.01 केजीको चाहिँ होइन व्याक्स यहाँ राख्ने बित्तिकै यसको मोमेन्ट अफ इनर्सिया पनि चेन्ज हुन्छ, यसको एङ्गुलर स्पिड पनि चेन्ज हुन्छ। तर यसमा के हुन्छ त भन्दाखेरि सुरुमा जति एङ्गुलर मोमेन्टम थियो पछि पनि त्यति नै एङ्गुलर मोमेन्टम हुन्छ क्या। सो यस्तो खाले कन्डिसनमा चाहिँ हामी principle of conservation of angular momentum use गर्छौँ क्या। अब कसरी भन्दाखेरि हेर भाइ, सोलुसन भनौँ, हामीसँग दिएको I1 कति छ त भन्दाखेरि 5 into 10 to the power minus 4 kg meter square दिएको छ। अनि हामीसँग अर्को चाहिँ के दिएको छ त, लेट्स चाहिँ F1 कति दिएको छ त, 60 RPM दिएको छ। अब I2 त के हुन्छ त भन्दाखेरि मास थप्ने बित्तिकै यसको इनर्सिया त इन्क्रिज हुन्छ। कतिले इन्क्रिज हुन्छ त भन्दाखेरि पहिला 5 into 10 to the power minus 4 kg meter square छँदै थियो, प्लस MR square यसमा जोडिदिने भयो। त्यो कति हुन्छ त भन्दाखेरि 5 into 10 to the power minus 4 plus MR square भनेको मास मेरो 0.01 केजी छ अनि रेडियस मेरो 0.06 को होल स्क्वायर हुने भयो। सो यो टोटल गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 5.36 into 10 to the power minus 4 kg meter square हुने भयो। मलाई निकाल्नु पर्ने चाहिँ के त भन्दाखेरि F2 हो। F2 निकाल्नु पर्ने। अब कहाँबाट जाने त भन्दाखेरि यसलाई हामी कहाँबाट गरौँ त भन्दाखेरि from the principle of conservation of angular momentum होइन, एङ्गुलर मोमेन्टम। सो यसले के भन्छ त भन्दाखेरि I1 omega 1 is equals to I2 omega 2। अब यो जुन ओमेगा छ, ओमेगाको भ्यालु त थाहा छैन नि त, तर मलाई ओमेगा भनेर के थाहा छ त भन्दाखेरि omega is equals to 2 pi f थाहा छ। सो I1 भनेको मेरो कति छ, 5 into 10 to the power minus 4 into omega भनेको के हुने भयो त, 2 पाई ओमेगा 1 भएकोले F1 भयो, is equals to I2 भनेको मेरो कति छ त भन्दाखेरि 5.36 into 10 to 4 into omega 2 भनेको के हुन्छ त, 2 पाई F2 हुन्छ। अब यो र यो काटिन्छ, F2 भनेको मेरो कति हुने भयो त भन्दाखेरि 5 into 10 to the power minus 4 into F1 भनेको मेरो 60 divided 5.36 into 10 to the power minus 4। So कति आउँछ त भन्दाखेरि यसको 56 RPM आउँछ, रिभोल्युसन पर मिनट। सो यो चाहिँ हाम्रो फर्स्ट क्वेसनको सोलुसन भयो। अब नेक्स्ट क्वेसनमा के छ हेरौँ। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि a flywheel of moment of inertia 0.32 kg meter square is rotated steadily at 120 rad per second by a 50 watt electric motor. Calculate the kinetic energy of the flywheel, the frictional couple. अनि अर्को चाहिँ हामीले दिएको छ क्यालकुलेट, दुईवटा छ है, एउटा चाहिँ काइनेटिक एनर्जी निकाल्न भनेको छ, एउटा चाहिँ frictional couple opposing the rotation भनेको छ। सो सुरुको पहिला निकालौँ। सुरुको निकाल्ने हो भने हामीलाई के भनेको छ भन्दा काइनेटिक एनर्जी। काइनेटिक एनर्जी भनेको के हो त भन्दाखेरि 1 by 2 I omega square हो नि त। अब यहाँ दिएको के छ, मोमेन्ट अफ इनर्सिया I भनेर 0.32 केजी मिटर स्क्वायर दियो होइन। अनि मलाई अर्को के दिएको छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया दिएको, ए सरी।
ओमेगाको भ्यालु दिएको छ। एफ भनेको रिभोल्युसन पर मिनट हुन्छ, ओमेगा भनेको चाहिँ एङ्गुलर भेलोसिटी भनेको चाहिँ हाम्रो के हुन्छ त? रेडियन पर सेकेन्ड हुन्छ क्या। सो ओमेगा दियो मलाई 120 रेडियन पर सेकेन्ड हो। अब मलाई निकाल्नु पर्ने के त भन्दा काइनेटिक एनर्जी। काइनेटिक एनर्जी भनेको के हुन्छ त? K is equals to 1 by 2 I omega square. So 1 by 2 I भनेको मेरो 0.32 इन्टु ओमेगा भनेको 120को होल स्क्वायर। अब यो हिसाब गर्ने हो भने मेरो कति आउँछ त भन्दाखेरि 2304 जुल आउँछ। यो भयो मेरो काइनेटिक एनर्जी, होइन? अनि 2 नम्बरमा चाहिँ के छ त भन्दाखेरि the frictional couple opposing the rotation. अब यो केही होइन, हामीलाई टाउ निकाल भनेको, टर्क निकाल भन्न खोजेको हो। सो टर्क भनेको के हो त भन्दाखेरि यसलाई हामीले कहाँबाट जाउँ भन्दाखेरि power is equals to tau into omega हो कि। यो फर्मुला हामीले पढाएको छौँ नि त, होइन? Power is equals to tau into omega. किन भन्दाखेरि यहाँ हामीलाई के दियो त भन्दाखेरि पावर दिएको छ। यहाँ हामीलाई के दिएको छ? पावर दिएको छ। पावर भनेको टाउ इन्टु ओमेगा। मलाई निकाल्नु पर्ने यो टर्क हो। सो टाउ भनेको के हुने भयो त भन्दाखेरि पी अपन ओमेगा हुने भयो। त्यो भनेको 50 अपन 120 भनेपछि मेरो कति आउला त? यो जेरो पोइन्टमै जान्छ होला। जेरो पोइन्ट कति कति आउँछ होला त? 0.42 न्युटन मिटर आउने भयो। सो यो हाम्रो सेकेन्ड क्वेसनको सोल्युसन थियो। ल, अब जाउँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के छ भन्दाखेरि a wheel start from rest and accelerated with a constant angular acceleration to an angular velocity of 8 revolution per second in 5 second. Calculate angular acceleration हो। अब एक्सेलरेसन, एङ्गुलर एक्सेलरेसनको कुरा एकछिन गरौँला। हामीले लिनियर मोसनमा गर्दाखेरि एक्सेलरेसन भनेको के थियो त? A is equals to V minus U by T थियो। मतलब भी भनेको फाइनल भेलोसिटी, you भनेको इनिसियल भेलोसिटी अपन टाइम थियो नि त। सो एङ्गुलर एक्सेलरेसन भनेको के हो त? एङ्गुलर एक्सेलरेसन भनेको अल्फा हो। अनि एङ्गुलर भेलोसिटीलाई हामीले केले डिनोट गर्छौँ त? ओमेगाले गर्छौँ। लेट्स चाहिँ ओमेगा 2 भनेको फाइनल भेलोसिटी, ओमेगा 1 भनेको initial velocity upon time. So मेरो एङ्गुलर एक्सेलरेसन निकाल्ने फर्मुला के रहेछ त? Omega 2 minus omega 1 upon T. So अब दिएको कन्डिसनहरू लेखौँ है त। के रहेछ solution? A wheel start from rest भन्यो। A wheel start from rest भन्यो भने के हुन्छ त? लेट्स चाहिँ इनिसियल एङ्गुलर भेलोसिटी मेरो जेरो भयो अनि accelerate with a constant angular acceleration to an angular velocity 8 revolution per second भनेको छ। यो मेरो रिभोल्युसन पर सेकेन्डमा छ भने चाहिँ यो मलाई के दियो त? F2 दियो। F2 कति दियो त भन्दाखेरि 8 रिभोल्युसन पर सेकेन्ड। यसलाई केमा लानुपर्छ त? ओमेगामा लानुपर्छ। ओमेगा 2 भनेको के हुन्छ त? मेरो ओमेगा भनेको 2 पाई एफ हो। यो भनेको अब 2 पाई एफ भनेको 2 पाई एफ भनेको कति आयो त? 8 आयो। सो यसलाई मैले 16 पाई गर्न पाएँ। अब यति गरिसकेपछि ओमेगा 1 थाहा भयो, F2 थाहा भयो, होइन, सरी, ओमेगा 2 पनि थाहा भयो। टाइम कति दिएको छ मेरो? 5 सेकेन्ड दिएको छ भने अल्फा भनेको मेरो के हुने भयो त? Omega 2 minus omega 1 upon T. Omega 2 भनेको 16 पाई अनि माइनस ओमेगा भनेको 0 डिभाइडेड बाई टी भयो कि भएन? अब अल्फा भनेको कति हुन्छ त? 16 pi divided by T. यसलाई यहाँ अलिकति लेखौँ। अल्फा is equals to कति हुने भयो त भन्दाखेरि 16 पाई टी भनेको कति छ हाम्रो? 5 छ। 16 पाई बाई 5 आयो। सो मेरो कति एन्सर आउँछ त्यो हिसाब गर्ने हो भने भन्दाखेरि 10.05 radian per second square हुन्छ है यसको एसआई युनिट। ल, सो 1 नम्बर सिद्धियो। अब मलाई 2 नम्बरमा के भनेको छ? Angle which the wheel has rotated at the end of 3 second भन्यो। अब एङ्गल निकाल्नलाई एङ्गल भनेको के हो त? ठिटा हो नि त। ठिटा भनेको के हो भनेर हामीले बुझ्ने हो भने चाहिँ हाम्रो सिम्पल भाषामा ठिटा भनेको के हो त? एङ्गुलर डिस्प्लेसमेन्ट हो क्या। यो ठिटा भनेको के हो त? एङ्गुलर डिस्प्लेसमेन्ट हो। जस्तै एउटा सर्कुलर यसरी छ। सो यो पोइन्ट यहाँ कुनै अब्जेक्ट थियो, यो पोइन्टबाट यति गर्दाखेरि कति एङ्गुलर डिस्प्लेसमेन्ट कभर भयो भनेर हाम्रो ठिटाले दिन्छ नि त। सो ठिटा भनेको यो हो। सो ठिटाको फर्मुला हाम्रो के हुन्छ त भन्दाखेरि ओमेगा इन्टु टी हुन्छ हैन। ओमेगा इन्टु के हुन्छ? टी हुन्छ। टी चाहिँ कति त भन्दाखेरि अहिले 3 सेकेन्ड। टी कति छ त? 3 सेकेन्ड। अब यसलाई ओमेगा भनेको यसलाई कति राखौँ त हामीले? 16 पाई हो। सो 16 पाई इन्टु टी भनेको कति भयो? 3 सेकेन्ड। यो कसरी आयो भन्दाखेरि यहाँबाट आयो है। यो कसरी आयो भन्दाखेरि यहाँबाट आयो हैन। अब यो भनेको कति हुन्छ त? 16 भनेको 48 पाई हुन्छ। 48 पाई भनेको हिसाब गर्दाखेरि 150.72 रेडियन हुन्छ है। So this is the solution of third question. अब जाउँ फोर्थ क्वेसनतिर। अब यो फोर्थ क्वेसन चाहिँ अघिको जस्तै हो। क्वेसन नम्बर 1 मा हामीले जे गरेको थियौँ त्यही क्वेसन हो यो। हेरौँ के भनेको छ। A playground merry go round of radius 2 meter has a moment of inertia 250 kg meter square. हाम्रो मोमेन्ट अफ इनर्सिया कति दियो? 250 kg meter square दियो and is rotating at 10 revolution per minute. A 25 kg child jump onto the edge of the merry go. यो एउटा लाइन नै हो। अघि व्याक्सको ठाउँमा अहिले के आयो त? 25 kg child आयो। अघि सर्कुलर डिस्क थियो, सर्कुलर डिस्कमा व्याक्स हालेको थियो भने अहिले चाहिँ के आयो त भन्दाखेरि एउटा मेरीगो राउन्ड भन्नेमा चाहिँ 25 kg child चाहिँ थप्यो भनेपछि के गर्ने त्यसमा नि कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमै लाउने। सो I1 मलाई कति दियो भन्यो भने 250 kg metre square दियो हो। अनि मलाई F1 कति दियो त? 10 रिभोल्युसन पर मिनेट दियो। अब मलाई I2 त पक्कै पनि चेन्ज हुन्छ। किन चेन्ज हुन्छ त? 25 केजीको 25 kg girl jump on the edge भनेको छ नि त। सो सुरुमा 250 अलरेडी मोमेन्ट अफ इनर्सिया थियो नै त्यसको, प्लस एमआर स्क्वायर हुन्छ कि हुँदैन? सो 250 प्लस मास भनेको 25 kg, radius भनेको मेरो कति छ त यसको? 2। सो 2 को स्क्वायर, यो भनेको कति हुन्छ त? 350 kg metre square हुन्छ हो। अब कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमबाट मलाई के थाहा हुन्छ त? I1 omega 1 is equals to I2 omega 2। I1 भनेको कति छ? 250 छ। अनि ओमेगाको भ्यालु दिएको छैन। सो के राख्छौँ त हामी? 2 पाई F1 राख्छौँ। अनि I2 कति दिएको छ त भन्दाखेरि 350 हामीले अघि क्यालकुलेट गऱ्यौँ। सो ओमेगा 2 भनेको कति हुने भयो त? 2 पाई F2 हुने भयो। निकाल्नु पर्ने त मलाई के हो हेर त, what is the new angular speed भनेको F2 निकाल्नु पर्ने हो। सो यहाँबाट 2 पाई 2 पाई काट्यो, F2 भनेको कति हुन्छ त? 250 इन्टु F1 कति छ हेरौँ त, F1 भनेको 10 अनि डिभाइडेड बाई F2 भने सरी I2 भनेको हाम्रो 350। सो यसलाई हामीले हिसाब गर्ने, यसलाई अब हामीले हिसाब गर्ने हो भने चाहिँ कति आउला त? 8.3 RPM जति आउँछ होला है। सो यो क्वेसन हामीले गर्न सक्छौँ। सो यो हाम्रो भयो थर्ड सरी फोर्थको सोलुसन है। ल अब नेक्स्टमा जाउँ। The speed of a motor engine decreases from 900 revolution per minute to 600 revolution per in 10 second. Calculate the angular acceleration, number of revolution made by the motor during this interval. अनि अर्को के भनेको छ त? How many additional seconds are required for a motor to come to rest in the same rate भनेको छ। सो सुरुमा चाहिँ के गरौँ भन्दाखेरि एङ्गुलर एक्सेलरेसनको कुरा गरौँ। एङ्गुलर एक्सेलरेसन भनेको alpha is equals to final velocity minus initial velocity. अहिले मैले ओमेगा टूको सट्टा ओमेगा र ओमेगा not भने जे भन्दा नि एउटै कुरा हो है। अनि T, so omega minus omega naught छ। मलाई दिएको चाहिँ के छ त भन्दाखेरि एफको भ्यालु दिएको छ, F1 र F2 दिएको छ। भनेपछि एफ भनौँ, एफ भनेको इनिसियल भनेको एफ not, F not भनेको 900 रिभोल्युसन पर मिनट दिएको छ। यसलाई केमा चेन्ज गर्नुपर्छ त? मैले 900 बाई 60 गऱ्यो भने रिभोल्युसन पर सेकेन्डमा लानै पर्छ के। अनि अर्को दिएको छ मलाई एफ, मैले अघि ओमेगा र ओमेगा not मानेको छु नि त, त्यही भएर है एफ माने। 600 रिभोल्युसन पर मिनट छ भने यसलाई मैले 600 by 60 revolution per second गर्न पाएँ। यति त भयो। अब टाइम कति दियो? टाइम दियो मलाई 10 सेकेन्ड, टाइम दियो 10 सेकेन्ड। यहाँ दुईवटा कुरा हिसाब गरौँ।
एकचोटि ओमेगा, ओमेगा भनेको कति हुने भयो त भन्दाखेरि 2 पाई एफ हुने भयो। कति हुन्छ त त्यो? 2 पाई एफ भनेको 900, सरी 900, 600 बाई 60 है। अनि त्यसपछि ओमेगा not भनेको कति हुन्छ त? 2 पाई एफ not, त्यो भनेको 2 pi by 900 by 60। So alpha भनेको मेरो omega minus omega naught by T। Omega भनेको कति आयो त भन्दाखेरि ओमेगा भनेको 600 pi, sorry, 2 pi into 600 by 60 minus 2 pi by 900 by 60 divided by T कति आयो त भन्दाखेरि 10 सेकेन्ड। सो यो हिसाब गर्ने हो भने 2 पाई कमन आयो, 600 बाई 60 टक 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 हान्ने हो भने चाहिँ हाम्रो माइनस पाई जति आउँछ होला है। माइनस पाई आयो। एङ्गुलर एक्सेलरेसन कति आयो? माइनस पाई आयो। त्यसलाई हामी -3.14 भन्दा पनि फरक पर्दैन है। Minus pi rad per second square। यदि यसलाई चाहिँ के लेखौँ? -3.14 rad per second square लेखिदिउँ। सो एङ्गुलर एक्सेलरेसनको कुरा आयो। अब मलाई नम्बर अफ रिभोल्युसन भनेको छ। अब नम्बर अफ रिभोल्युसन भनेको के हो त? नम्बर अफ रिभोल्युसन भनेको एन is equals to, यो भनेको N is equals to theta upon 2 pi हो कि। सो मलाई सुरुमा थिटा निकाल्नु पर्यो। थिटा कहाँबाट निकाल्ने त? थिटा भनेको हामीले एउटा फर्मुला थाहा छ नि, युटी, सरी थिटा रे, हामीलाई डिस्टेन्स निकाल्ने formula ut plus 1 by 2 at square पढाएको छौँ। सो you भनेको इनिसियल, सो यसलाई म के गर्छु त? Omega naught t plus 1 by 2 at square हो, एटी स्क्वायर। ए को ठाउँमा के आउँछ त? अल्फा आउँछ है। सो ओमेगा not भनेको मेरो 900 बाई 60, टी भनेको कति आउँछ त? टी भनेको मेरो 10 plus 1 by 2, alpha भनेको मेरो कति आयो यहाँ? ओमेगा not भनेको 2 पाई पनि हुन्छ। अनि यहाँ म पाई नै राख्छु ल, यो माइनस पाई राख्छु, हिसाब गर्न सजिलो हुन्छ। अनि टी भनेको 10 स्क्वायर। यसलाई सबै गर्ने हो भने थिटा is equals to मेरो कति आउँछ त भन्दाखेरि 785 रेडियन आउँछ। अब मलाई निकाल्नु पर्ने चाहिँ खासमा के हो त? एन हो। नम्बर अफ रिभोल्युसन भनेको थिटा अपन 2 पाई हो। सो थिटा मेरो 785 divided by 2 pi भने 2 पाई, 2 पाई भने 2 इन्टु 3.14, त्यो भनेको मेरो झन्डै झन्डै कति आउँछ त भन्दाखेरि 125 रिभोल्युसन आउँछ है। सो एन पनि आयो। अब 3 नम्बरमा मलाई के भनेको छ? How many additional second are require for motor to come to rest भन्यो। अब कम टु रेस्ट भन्ने बित्तिकै मेरो ओमेगा not थियो 900 बाई 60। अब ओमेगा मेरो के हुने भयो त? 0 हुने भयो होइन। भनेपछि मेरो एङ्गुलर एक्सेलरेसनकै कुराबाट जाने भनेपछि यसलाई कसरी गरौँ भन्दाखेरि मलाई निकाल्नु पर्ने के छ? टाइम निकाल्नु पर्ने छ। So alpha is equals to omega minus omega omega naught, omega minus omega naught by T। त्यो भनेको मेरो कति हुन्छ त? अल्फा भनेको माइनस पाई, त्यो भनेको -3.14, अनि यिनीहरू ओमेगा भनेको 0। यसलाई मैले लेख्ने हो भने 3.14 minus is equals to omega naught भनेको माइनस, किनकि यो त 0 भइसक्यो, so minus 900 by 60 divided by T, अनि यहाँ 2 पाई छँदैछ। यो र यो पाई काट्यो, बाँकी कति रह्यो त? टी is equals to, T भनेको मेरो 900 by 60 into 2, so 30 second आउँछ। अब मलाई क्वेसनले खासमा सोधेको चाहिँ के भन्दाखेरि how many additional seconds are require भनेको छ। रेस्टमा जानलाई 30 सेकेन्ड लाग्छ। सो एडिसनल भनेको चाहिँ कति पर हुने भयो त? ठ्याक्कै एडिसनल सेकेन्ड चाहिँ सुरुमा 10 सेकेन्ड र कम्प्लिट हुन 30 भनेपछि 30 माइनस 10, त्यो भनेको 20 second. So this is the final answer है। अब नेक्स्ट क्वेसन हेरौँ। A physics teacher stand on a freely rotating platform. He holds a dumbbell in each hand of his outstretched arm while a student gives him a push until his angular velocity reaches 1.5 radian per second. When the freely spinning each pulls his hand in close to his body, his angular velocity increased to 5 radian per second. What is the ratio of his final kinetic to initial kinetic energy भनेको छ। सो काइनेटिक एनर्जी भनेको 1 by 2 I omega square. अब यो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा डान्सर थियो, उसले चाहिँ आफ्नो ह्यान्डलाई स्ट्रेच गर्दाखेरि उसको एङ्गुलर भेलोसिटी यति थियो र जब उसले आफ्नो ह्यान्डलाई चाहिँ भित्रपट्टि इनवार्डतिर लिएर आउँछ होइन, आफ्नो हातलाई चाहिँ भित्रपट्टि लिएर आउँछ, त्यतिखेर चाहिँ उसको एङ्गुलर स्पिड बढेर चाहिँ एङ्गुलर भेलोसिटी बढेर चाहिँ 5.0 रेडियन पर सेकेन्ड हुन्छ भनेको छ नि त। सो यसमा चाहिँ हामीले केई निकाल्नलाई त के चाहिन्छ त? 1 by 2 I omega square चाहिन्छ। आई त दिएको छैन। सो हामी के युज गर्छौँ त भन्दाखेरि principle of angular momentum use गर्छौँ। प्रिन्सिपल अफ एङ्गुलर मोमेन्टमले के भन्छ? I one omega one is equals to I two omega two भन्छ। सो I one मलाई दिएको छैन है। अब मलाई ओमेगा वान चाहिँ कति दिएको छ त भन्दाखेरि 1.5 दिएको छ, यहाँ मल्टिप्लाई दिउँ। अनि is equals to I two कति दिएको छ? I don't know. अनि ओमेगा टू चाहिँ कति दियो त? ओमेगा टू चाहिँ मलाई ठ्याक्कै 5 दिएको छ। मलाई निकाल्नुपर्ने के छ यहाँ? रेसियो फाइनल टु इनिसियल भनेपछि माथिपट्टि I two राख्छु, तलपट्टि I one राख्छु, के आउने भयो त यो? 1.5 डिभाइडेड बाई 5 आउने भयो। अब यो मैले किन निकालेको भन्दाखेरि हामीलाई जुन रेसियो निकाल्नु पर्ने छ त्यो रेसियोमा जुन आई छ नि, आई दिएको छैन, तर हामीले यो ठ्याक्क त्यसमा युज गर्छौँ क्या। अब कसरी भन्दाखेरि हेरौँ है, रेसियो अफ फाइनल हो, लेट्स चाहिँ केई टू भनौँ अनि इनिसियललाई केई वान भनौँ, त्यो के हुने भयो त? केई टू भनेको I two omega two square divided by यो भनेको I one omega one square हुन्छ। अब यसलाई हेर्ने हो भने I two by I one भनेको मेरो के छ, यति मात्र हेरौँ त, I one A sorry I two by I one भनेको हामीले यहाँबाट निकालेका छौँ 1.5 डिभाइडेड बाई 5 गरेर, अनि मल्टिप्लाई बाई ओमेगा टू भनेको 5को स्क्वायर अनि ओमेगा वान भनेको 1.5को स्क्वायर। अब यो र यो गयो, यो र यो गयो, बाँकी के हो र त 5 डिभाइडेड बाई 1.5। अब यो भनेको मेरो कति आउँछ त? 3.33 आउँछ है। यहाँ चाहिँ यो ध्यान दिनुपर्छ। ओके, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ, A ballet dancer spin with a 2.4 revolution per second with her arm outstretched when the moment of inertia about the axis of rotation is I. With her arm folded, the moment of inertia about the same axis becomes 0.6 I भनेको छ। Calculate the new rate of spin भनेको छ। यसमा के भन्यो भन्दाखेरि जब हात बाहिरपट्टि थियो उसको एङ्गुलर स्पिड कति छ त भन्दाखेरि 2.4 रिभोल्युसन पर सेकेन्ड छ। अनि त्यतिखेर उसको मोमेन्ट अफ इनर्सिया कति छ त? आई छ भने जब उसले आफ्नो हातलाई चाहिँ भित्रपट्टि लग्यो, भित्रपट्टि लाँदाखेरि चाहिँ उसको मोमेन्ट अफ इनर्सिया जुन छ त्यो चाहिँ कति भइदिन्छ त? 0.6 आई भइदिन्छ हो। सो यो चाहिँ हाम्रो कन्डिसन हो, हामीले निकाल्नुपर्ने चाहिँ F2 हो। कसरी निकाल्ने त भन्दाखेरि सिम्पल छ, हामीसँग एउटा कन्डिसन त छँदैछ, principle of conservation of angular momentum, I one omega one is equals to I two omega two. So I one भनेको मेरो I, omega one भनेको मेरो इन्टु टू पाई एफ, एफ भनेको कति छ? 2.4 होइन, is equals to I two भनेको 0.6 आई अनि इन्टु टू पाई एफ टू। अब यहाँबाट यो र यो गयो, यो र यो गयो, F two is equals to कति भयो त भन्दाखेरि 2.4 divided by 0.6, त्यो भनेको मेरो 4 रिभोल्युसन पर सेकेन्ड। सो यो चाहिँ हाम्रो भयो सेकेन्ड लास्ट क्वेसन। अब छ एउटा, ल अब नेक्स्ट क्वेसन हेरौँ। A constant torque of 500 Newton meter turns a wheel which has a moment of inertia 20 kg meter square about its center. Find the angular velocity gained in 2 second. मलाई एङ्गुलर भेलोसिटी निकाल्नु पर्ने छ भन्न खोजेको, ओमेगा निकाल्नु पर्ने छ। सो हेर, पहिला के दिएको छ मलाई? अ कन्स्ट्यान्ट टर्क टाउ कति दियो? 500 न्युटन मिटर दियो, which has a moment of inertia I दियो 20 kg meter square about its center. Find the angular velocity gained in 2 second भनेको छ हैन। कति गेन गर्यो त? ल ठिक छ। अब पहिला हामी के गरौँ भन्दाखेरि यो टाउ जुन दिएको छ त्यसबाट एङ्गुलर एक्सेलरेसन निकाल्छौँ, किनकि एङ्गुलर भेलोसिटीको कुरा गरेको छ भने हामीले पहिला एङ्गुलर एक्सेलरेसन चाहिँ निकालिहालौँ। टाउ भनेको I alpha हो। सो टाउ भनेको 500 दिएको छ अनि आई भनेको मेरो 20 दियो, अल्फा भनेको कति हुने भयो त? 500 बाई 20, त्यो भनेको यो गयो 25 रेडियन पर सेकेन्ड स्क्वायर। यहाँसम्म त ठिक छ। अब मलाई निकाल्नुपर्ने चाहिँ के भन्दाखेरि निकाल्नुपर्ने चाहिँ angular velocity gained in 2 second भनेको छ। अब कति गेन गर्यो होला त भन्दाखेरि हामीसँग v is equals to u plus at भन्ने एउटा त फर्मुला छ नि। So omega is equals to omega naught plus alpha t। अब यहाँ ओमेगा not भनेको त 0 हुन्छ, सो ओमेगा निकाल्नु पर्ने छ, 0 प्लस अल्फा भनेको कति छ त? 25, टी भनेको कति छ त? 2। सो एन्सर कति आउँछ त? 50 radian per second. So this is the answer. So हामीले ओल्ड is गोल्डमा भएको अलमोस्ट सबै क्वेसन गऱ्यौँ है। सो यहाँसम्म हेर्नुभयो भने मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। Okay, thank you.